त्यो ग्रुपहरू सबै साथीहरू दिदीहरूलाई मतलब तिमीलाई भाइहरू तिनीहरूले देखाउँदैछ म।
त्यस्तै यस कार्यक्रमको बारेमा सफलताको शुभकामनासहित व्यक्त गरिदिनको लागि।
त्यसै गरी हाम्रो वडा नम्बर 8बाट आदरणीय दाई अग्नि सिटौला उपस्थित हुनुभएको छ आजको यस महत्त्वपूर्ण कार्यक्रममा र सरहरू बस्नु साथ
भइरहेको छ। यो कुकुरको सङ्ख्या बढेर धेरै समस्या आइरहेको छ। अब जस्तो यो रेबिजहरू बढ्ने छँदैछ, सङ्ख्या बढेर चाहिँ बाटोमा झगडा गर्ने, अनि त्यसपछि यो गाडीको एक्सिडेन्ट गराउने एकदम ठुलो समस्या भनेको चाहिँ गाडीको एक्सिडेन्टहरू गराउने, बाइकहरूको एक्सिडेन्ट गराउने, अनि जस्तो यो अलिकति गाउँ एरियामा हो भने यो जम्मै यो कृषिका चिजहरू सबै ध्वस्त पार्ने गएर लडाइँ गर्छन्। अनि यो आलु लगाएको हुन्छ, के लगाएको हुन्छ, सबै कुराहरू चाहिँ लडाइँ गरेर बिगार गर्ने त्यस्तो धेरै समस्याहरू भइरहेछन्। अनि अब अहिले यो समस्याको लागि चाहिँ सबैभन्दा उत्तम उपाय भनेको हामीलाई चाहिँ कुकुर बन्ध्याकरण नै हो। कुकुर बन्ध्याकरण गरेपछि अब हामीले यसको सङ्ख्या चाहिँ घटाउन सकियो, अनि त्यसपछि रेबिजलाई पनि कन्ट्रोल गर्न सकियो। त्यही उद्देश्यले हामीले विगत 2072 सालदेखि चाहिँ यो कुकुर बन्ध्याकरण शिविर चाहिँ निरन्तर रूपमा सञ्चालन गर्दै आइरहेको छौँ। हालसम्म हामीले 2000 भन्दा बढी कुकुरहरूको चाहिँ बन्ध्याकरण शिविर चाहिँ कुकुरहरूको बन्ध्याकरण मेल र फिमेल गरेर 2000 भन्दा बढीको चाहिँ बन्ध्याकरण गरिसकेका छौँ।
भने उहाँको नै नेतृत्वमा सकियो, यो सक्यौँ त कानुन चलिरहेको हुन्छ कि सबैले बोलेर के
त्यसलाई कन्टिन्यू गर्दै यो साल पनि हामीले चाहिँ यस मङ्सिर 6 र 7 गतेसम्म चाहिँ कुकुर बन्ध्याकरण शिविरलाई चाहिँ सञ्चालन गरिरहेका छौँ। अब यस कार्यक्रमलाई चाहिँ राम्रो तरिकाले चाहिँ सम्पन्न गर्न हामीलाई सहयोग गर्नुहुने सबै महानुभावलाई चाहिँ एकदम हृदयदेखि नै कृतज्ञता प्रकट गर्दै यस कार्यक्रममा चाहिँ।
फिडरहरू हुनुहुन्छ, उहाँ कहाँ कुन कुकुर चाहिँ छ हुनुहुन्छ।
आज उहाँहरूलाई बोलाउनु भएन
हिजो हामीले उहाँहरूसँग कसरी जाने भनेर मिटिङ पनि राखेको थियो हाम्रो डग लभरहरूलाई भनौँ न, डगसँग रिलेटेड समुदायहरूलाई।
चाहिँ हाम्रो क्षेत्रमा कम्तीमा पनि उहाँ हाम्रो अग्रज हो, हाम्रो अभिभावक पनि हुनुहुन्छ। हामीले कसरी बुझेका हो भने चाहिँ कम्तीमा त्यस्तो अलि विकराल ठाउँहरू भएको हुन्छ। कति ठाउँमा यति धेरै समस्या हुन्छ कि त्यो 2 नम्बर
सक्छौँ कुकुर भन्न खोजेको मैले कस्तो भने कुनै थानामा।
यस्तो अलिकति न्यु मात्रै पाउनुपर्छ नि त।
एउटा कुरा के गर्नु तपाईँले कुकुर यहाँ राख्नु, माथि हालिदिनु, अनि त्यो चाहिँ बोकेर जाने कि सजिलो। तपाईँले तलको कुकुर माथि राख्नु, उ त्यहाँ हेर्नु त, अब राखिदिइहाल्नु।
होइन सर।
उनीहरूले त।